अधिवेशन सकिसकेपछि हामीले पत्रकार सम्मेलन गर्यौँ। पत्रकार सम्मेलन को अध्यक्ष भयो भन्ने कुरा गौण भयो। त्यो पत्रकार सम्मेलनको मेजर कुरा हेडलाइन के बन्यो भने राईहरूले राजनीतिक कुरा गरे, राजनीतिक कुरा उठाए, किराँत राज्य मागे भन्ने कुरा चाहिँ पत्रिकामा चर्चा परिचर्चा भयो। त्यति बेला बस हामीले एउटा लाइन मात्रै लेखेको थियौँ, त्यो अधिवेशनले अग्राधिकार सहितको किराँत संयुक्त राज्यको माग गर्दछ भन्ने मात्रै लेखेको थियौँ। तर त्यो एक नम्बर प्रदेशको मात्रै नाम राख्न बाँकी थियो। त्यो नाम राख भनेर दबाब आयो राजनीतिक दलहरूबाट। यहाँको सरकार प्रमुखहरूले हामीलाई के भन्नुभयो भने हामीलाई नाम राख्नको लागि दबाब आएको छ, हामीले प्रस्ताव गर्नु नै पर्नेछ, प्रस्ताव गऱ्यौँ भने किराँत प्रदेश आउनेवाला छैन, आएन भने सदाको लागि सकिन्छ, कम्तीमा तपाईँहरू आन्दोलन गरिदिनुहोस्, हामी यसलाई स्थगनसम्म गर्न पाउँछौँ आन्दोलन कारणले भन्नुभयो। र हामी सुनसरी।
अब अर्को सुम्निमा र पारुहाङ, हाम्रो केही नेताजीहरूले पैसा उठिरहेछ, सुम्निमा र पारुहाङ बनाउने विशाल कल्पनाको साथ किराँतीहरू अगाडि बढिरहेछ। अनि स्टाटसहरू लेख्छ, के लेख्छ, त्यत्रो पैसा के गरेको, फ्याक्ट्री खोल्नु नि भन्छ। हेर्नु न दिमाग। हाम्रो संस्थाको मुख्य उद्देश्य भने हाम्रो संस्कार संस्कृति, हाम्रो सम्पदाको संरक्षण प्रवर्धन गर्नु होइन, निर्माण गर्नु होइन हो। त्यसको लागि सुबुद्धि पलाओस्।
धेरै मन्तव्य राखेका छैनौँ, त्यस कारणले गर्दा आफ्नो शुभकामना मन्तव्य प्रदेश तथा केन्द्रलाई समेट्ने गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय दाेर्पध्वज राईज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। किराँत राई यायोखा धरान उपमहानगर कार्य समितिको चौथो नगर अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, यस संस्थाका आदरणीय अध्यक्ष लोकेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यहाँलाई थाहा छ हाम्रो संस्था हाम्रो जातिको उन्नयनको लागि हाम्रो भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धन विकासका लागि हाम्रो पुर्खाहरूले बचाएर ल्याएको हाम्रो विरासतहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि निरन्तर रूपमा क्रियाशील छ। लगभग 4 दशक हुन लाग्यो। यो अवधिसम्म किराँत राई यायोखाले आफ्नो विधानको परिधिभित्र रहेर गतिविधिहरू सञ्चालन गर्ने काम गरिरहेको छ र सुरुवाती समय र आजको दिनमा तुलना गर्ने हो भने किराँत राई यायोखाको स्वाभाविक रूपमा केही न केही सङ्गठनात्मक कामहरू, संस्थागत कामहरू भएको छ। जातीय उत्थानको लागि, जातीय हितको लागि, जातीय मुक्तिको लागि, जातीय पहिचानको लागि पछिल्लो समयमा आएर हामीले हाम्रा गतिविधिहरूलाई केन्द्रित गरिरहेका छौँ। आज यो संस्थालाई एउटा चलायमान बनाउने सन्दर्भमा कुनै पनि संस्थाको प्राण भनेको त्यसको गतिविधि हो। कुनै पनि संस्थालाई सञ्चालन गर्ने सन्दर्भमा त्यो संस्थामा रहेका व्यक्तिहरूले आफ्नो गतिविधिहरूलाई जति तीव्र रूपमा आयोजना गर्नुहुन्छ त्यो गतिविधिले संस्थालाई जीवित राख्छ। त्यो गतिविधि गर्नको लागि कार्ययोजना बनाउनुहुन्छ र त्यो कार्ययोजनालाई कार्यान्वयन गरिसकेपछि संस्था जीवित भएको देखिन्छ। आज यही काम भएको छ। हामीले कुनै पनि योजना बनाउँछौँ भने हाम्रो विधानले दिएको अधिकारलाई प्रयोग गरेर हामी योजनाहरू बनाउँछौँ। हाम्रो विधान हरेक 3 वर्षमा परिमार्जित हुँदै गएको छ। हाम्रा आवश्यकताहरू फरक फरक छन्। सुरुको समयमा हाम्रो सङ्गठनको ढाँचा यस्तो थिएन। हाम्रो सङ्गठनको ढाँचामा केन्द्र थियो, जिल्ला थियो र वडा मात्रै थियो। पछिल्लो समय हामीले हाम्रो अधिकारलाई स्थापित गराउने सन्दर्भमा नेपाल सरकारसँग त्यतिखेर श्री 5को सरकारै थियो, सरकार नै थियो। त्यति बेलादेखि नै हामीले हाम्रो अधिकार स्थापनाको लागि आन्दोलनहरू सञ्चालन गऱ्यौँ र त्यो आन्दोलनलाई पुष्टि गराउने सन्दर्भमा थुप्रै कामहरू भएका छन् र त्यसका उपलब्धिहरू आज हामीले उपयोग गरिरहेका छौँ। त्यो सन्दर्भमा उपेक्षित जातिहरूको हितको निमित्त राज्यले केही न केही लगानी गर्नु पर्यो भन्ने हिसाबले हाम्रो माग र मुद्दाहरूलाई राज्यलाई सम्बोधन गराउनको लागि बाध्य बनायौँ र राज्यले हाम्रो लागि केही न केही थोरै मात्रामा सहयोग गरिरहेको थियो। तर त्यो सहयोग त्यति बेलाको सरकारले कर्मचारी मार्फत कार्यान्वयन गर्ने सन्दर्भमा नाम मात्रको सहयोग थियो कि हाम्रो लागि, हाम्रो उत्थानको लागि, हामीले हाम्रो सशक्तिकरणको लागि हामीले माग गरेर ल्याएको प्राप्त गरेको बजेटलाई एकजना प्रतिनिधि मात्रै उभाएर सही गर्न लगाएर बाटो बनाउने सन्दर्भमा, पुल पोलेसा बनाउने सन्दर्भमा राज्यले लगानी गरिरहेको थियो। तर नेपालको सन्दर्भमा अघिल्लो 75वटा मात्रै जिल्ला हुँदाखेरि नेपाल आदिवासी जनजाति महासङ्घको सबैभन्दा सक्रिय जिल्ला सुनसरी हो र यसले सुनसरीमा रहेको 56वटै गाउँपालिका नगरपालिकामा हामीले त्यो बजेटलाई कार्यान्वयन गराउन बाध्य गरायौँ। हामीलाई लक्षित वर्गको रूपमा 15% बजेट छुट्याउँथ्यौँ। त्यो 15% बजेटमा लक्षित वर्गमा परेका 8वटा समूहहरूमध्ये आदिवासी जनजाति थिए र आदिवासी जनजातिको पनि एकजना प्रतिनिधि बोलाएर बजेटलाई चाहिँ अर्को ठाउँ कार्यान्वयन गर्दै गर्दा त्यसको विरोध गऱ्यौँ। र सबैभन्दा पहिला नेपालमै धरान उपमहानगरले पहिलो पटक बजेट प्रयोग गरेको आदिवासी जनजातिको लागि छुट्याएको हामीले 50,000 बजेट लिएका थियौँ। त्यो 50,000 बजेटबाट हामीले 10 दिने तालिम आयोजना गऱ्यौँ। त्यो तालिम आफैबाट त्यो 50,000 पुग्दैन थियो। हामी अहिले बकसमान दाई हुनुहुन्छ, उहाँको टिम गुरुङको टिम थियो, अनि राईको टिम, अरूको टिम गरेर हामी आदिवासी जनजातिले उठाएर 3 लाखको बजेटबाट हामीले पहिलोचोटि सशक्तिकरणको हामीले 10 दिने तालिम गरेको थियौँ। बकसमान दाई त्यसको साँची हुनुहुन्छ। मैले के कुरा जोड्न खोजेँ भने हामीले त्यसरी कार्यक्रम गर्दै गर्दा स्थानीय तहहरूमा बजेटहरू विनियोजन गर्न हामीले बाध्य बनायौँ र सुनसरी जिल्लाको सबै पालिकाहरूमा त्यतिखेरको गाविस थियो, सबै गाविसमा पुगेर बजेट कार्यान्वयन गर्दाखेरि पछिल्लोचोटि एउटा प्राविधिक समस्या आयो। त्यो प्राविधिक समस्या भनेको धरान नगरपालिका थियो। धरान नगरपालिकाले छुट्याएको आदिवासी जनजातिको बजेट कार्यान्वयन गर्दा जिल्ला कार्य समिति मात्रै थियो। त्यो जिल्ला कार्य समितिले कार्यक्रम गरिसकेपछि हामीले धरानको बजेटबाट पनि हामीले मधेसको तल्लो भागको मान्छेहरूलाई पनि बोलाएर त्यसलाई युटिलाइज गर्थ्यौँ, तालिमहरू दिन्थ्यौँ। पछि त्यसमा कम्प्लेन आयो। त्यसो भइसकेपछि हामीले हाम्रो यो संस्थाको विधानलाई परिमार्जन गर्नुपर्छ भनेर नगर स्तरमा पनि हामीले विधानमा व्यवस्था गऱ्यौँ र नगर कार्य समितिको व्यवस्था भएको त्यो धरानको आवश्यकताले निर्धारण गरेको आज किराँत राई आयोगको नगर कार्य समिति छ। मैले यो कुरा यहाँलाई किन सेयर गरिरहेको छु भने जुन ठाउँको सहयोग छ त्यो त्यही ठाउँमा उपयोग हुनुपर्छ भन्ने उद्देश्यले यसरी हाम्रो विधानलाई परिमार्जित गरेर हामीले बनायौँ। अरू कतिपय जातीय संस्थाहरूको नगर कार्य समिति त्यति बेलै थिए, उनीहरूले परिमार्जन गर्नु परेन, जसको थिएन उनीहरूले परिमार्जन गर्नु पर्यो। र पछिल्लो समय नगर स्तरमा पनि आदिवासी जनजाति महासङ्घ गठन भयो र आदिवासी जनजाति महासङ्घ मार्फत मात्रै त्यो बजेट कार्यान्वयन भइरहेको छ। म यहाँहरूलाई अलिकति नरमाइलो लाग्छ, किराँत राई यायाको नेतृत्व आदिवासी जनजाति महासङ्घमा छ, त्यसमा यो नगरमै भइरहेको छ। जिल्लाले पनि त्यसको खबरदारी गर्नुपर्छ। जिल्ला अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अनौपचारिक रूपमा जिल्ला अध्यक्षज्यूलाई मैले अस्ति पनि भने किराँत राई यायाको नेतृत्वमा धरानको सुनसरीकै नेपाल आदिवासी जनजाति महासङ्घ छ। नेपाल आदिवासी जनजाति महासङ्घ अपडेटेड छैन। अपडेटेड किन छैन भन्दाखेरि हाम्रो विधान जो व्यवस्था छ त्यो 3-3 वर्षमा अधिवेशन गर्छौँ भन्ने विधान छ र अहिले अधिवेशन नभएको 9 वर्ष भयो। यो 9 वर्षसम्म अधिवेशन नभएको विधान भएको कारणले यसपटक पनि हामी आदिवासी जनजातिको प्रतिनिधिको रूपमा बसेका थियौँ। प्रदेशको बजेट विनियोजन गर्ने सन्दर्भमा सङ्घको बजेट पनि आएको कार्यान्वयन सन्दर्भमा अस्ति हामी बस्यौँ। त्यो आदिवासी जनजाति महासङ्घको बजेट कार्यान्वयन हुने अवस्थामा छैन, विनियोजित बजेट पनि कार्यान्वयन हुने अवस्थामा छैन, थुप्रै बजेटहरू फ्रिज भएर गएको अवस्था छ। त्यसो भएको हुनाले हामी यति सक्रिय छौँ, हामी यति नेतृत्वदायी भूमिका निर्वाह गर्नेछौँ। हामीले के भूमिका निर्वाह गर्नुपर्छ भन्दा यदि हाम्रै कारणले केही त्यस्तो अप्ठ्यारो भएको छ भने हामीले सहज बाटो दिनुपर्छ। त्यसको लागि अध्यक्षज्यू हुनुहुन्छ, उहाँको टिम छ, जिल्ला कार्य समिति छ, जिल्ला कार्य समितिले त्यसलाई खबरदारी गर्नुपर्छ भन्ने आज यो मञ्चबाट पनि म फेरि आधिकारिक रूपमा दोहोऱ्याउन चाहन्छु। किनभने हामीले वर्षमा एकचोटि साकेला प्रदर्शनी गर्छौँ, त्यो हाम्रो परिकल्पनाले गरेको, हामीभन्दा अगाडि गरेको होइन। त्यो हामीले गर्दै गर्दाखेरि त्यहाँ चाहिँ फेरि 11 बजे बोलाएको मान्छे 9:30 बजे नै छिरिसक्नुहुन्छ, अनि अहिले त कार्यक्रम सुरु हुँदैन त भन्यो भने भरे छिर्नै सकिँदैन भन्नुहुन्छ। हामी गाना बजानामा रमाइलोमा चाहिँ अलि बढी चासो राख्दो रहेछौँ। त्यसो भएको हुनाले हाम्रो बहस र छलफलहरूमा, हाम्रो दबाबमूलक अभियान र आन्दोलनहरूमा, कार्यक्रमहरूमा हाम्रो सहभागिता अलि न्यून न्यून हुँदै गइरहेको छ। कम्तीमा यो मुलुकमा परिवर्तन भयो, अन्तरिम संविधान छ, संविधान बन्दैछ, संविधान सभाको निर्वाचन हुँदैछ र हामीले संविधान सभाको अध्यक्ष सुभाष नेम्बाङलाई त्यो कार्यक्रममा प्रमुख अतिथि बोलाएको थियौँ। त्यति बेला हामी पनि अलि भावनामा आयौँ। हुन त केही हाम्रो पूर्व तयारी थियो, केही होमवर्क थियो। त्यति बेला हामीले के गर्यौँ भने हाम्रो संस्था जुन उद्देश्यले दर्ता भएको थियो, हाम्रो संस्था उद्देश्यको दर्ता भनेको त हाम्रो भाषालाई, संस्कार संस्कृतिलाई जोगाउँछौँ, मौलिक परम्पराको संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ, इतिहासको खोज अनुसन्धान गर्छौँ, त्यसको लागि हाम्रो संस्था दर्ता गरी पाऊँ भनेर हामीले दर्ता गऱ्यौँ। तर हामीले त्यहाँ के भन्यौँ भने यो मुलुकमा परिवर्तन भयो, यो परिवर्तनको लागि हाम्रो पनि कन्ट्रिब्युसन छ, हाम्रो पनि सहभागिता छ। यो मुलुकको 62-63 को आन्दोलन मात्र होइन, 10 वर्ष जनयुद्ध नेकपा माओवादीले अगाडि बढाएको थियो, त्यो जनयुद्धमा समेत पनि हाम्रा थुप्रै अग्रजहरूले जीवन उत्सर्ग गर्नुभएको छ, जीवनको आहुति दिनुभएछ। अहिले पनि कैयौँ मान्छेहरू घाइते हुनुहुन्छ। त्यसकारण यो परिवर्तन के को लागि थियो, जीवन आहुति के को लागि थियो, हामीले 62-63 को आन्दोलनमा किन सहभागिता जनायौँ, हामीले किन जनायौँ भने यो परिवर्तनले हामीलाई छुन्छ, यो मुलुकको हामी दोस्रो दर्जाको नागरिकको रूपमा बस्नु पर्दैन भनेर हामीले त्यो आन्दोलनमा सहभागी थियौँ। त्यसो भएको हुनाले हामी राष्ट्रिय महाधिवेशन गर्दैछौँ। यो राष्ट्रिय महाधिवेशनले एउटा माग राख्छ भनेर हामीले त्यसलाई, त्यो मागलाई उठायौँ। त्यो माग के थियो भने बन्दै गरेको संविधानमा अब बन्ने राज्यको पुनर्संरचनामा हामी किराँतीहरूको ऐतिहासिक विरासतलाई, ऐतिहासिक कुरालाई सम्बोधन गरेर माझ किराँत, वल्लो किराँतलाई, पल्लो किराँतलाई समेटेर अग्र अधिकार सहितको किराँत स्वायत्त राज्यको माग गर्दछ भनेर हामीले त्यो अधिवेशनबाट घोषणापत्र जारी गर्यौँ। त्यो घोषणापत्र तयारी समितिको संयोजक पनि मै थिएँ। त्यसो भएको हुनाले हामीले त्यति गरिसकेपछि अधिवेशन भयो, 4 दिनसम्म चल्यो अधिवेशन, अधिवेशन सकियो। अधिवेशन सकिसकेपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन को अध्यक्ष भयो भन्ने कुरा गौण भयो। त्यो पत्रकार सम्मेलनको मेजर कुरा, हेडलाइन के भन्यो भने राईहरूले राजनीतिक कुरा गरे, राजनीतिक कुरा उठाए, किराँत राज्य मागे भन्ने कुरा चाहिँ पत्रिकामा चर्चा परिचर्चा भयो। त्यति बेला बस हामीले एउटा लाइन मात्रै लेखेको थियौँ, त्यो अधिवेशनले अग्राधिकार सहितको किराँत स्वायत्त राज्यको माग गर्दछ भन्ने मात्रै लेखेको थियौँ। तर त्यसलाई जस्टिफाई गर्नको लागि, डकुमेन्टेसन तयार गर्नको लागि, अध्ययन गर्नको लागि, हामीले मागेको किराँत राज्य कस्तो हो भन्नको लागि हामीले 3 वर्ष मेहनत गऱ्यौँ र 3 वर्षपछि 7औं राष्ट्रिय महाधिवेशन धरानमा भएको थियो। त्यो राष्ट्रिय महाधिवेशनमा हामीले त्यो डकुमेन्टलाई प्रस्तुत गऱ्यौँ र तमाम संसारभरिका किराँतीहरूको बिचबाट त्यो डकुमेन्टलाई हामीले अनुमोदन गऱ्यौँ र हाम्रो किराँत स्वायत्त राज्य कस्तो हुने भन्ने खाकालाई हामीले तयारी गऱ्यौँ। त्यसैलाई 8औं 9औं 10औं महाधिवेशनसम्म हामी गयौँ। हाम्रो 2064 सालमा बनेको संविधान सभाले संविधान जारी गर्न सकेन, त्यो तुयो र 2070 सालमा बनेको संविधान सभाले, निर्वाचित संविधान सभाले 72मा संविधान जारी गर्यो। 2072 सालको असोज 3 गते जारी भएको संविधानमा हामीले मागेको किराँत स्वायत्त राज्य आएन, हामीले भनेको कुरा आएन। तर एउटा कुरा के आयो भने माझ किराँत, वल्लो किराँत र पल्लो किराँतलाई समेटेको भूगोललाई, त्यो टेरिटोरीलाई सम्बोधन गरेर 1 नम्बर प्रदेश लेख्यो। हामीले के भन्यौँ भने अब हामीले मागेको जस्तो भएन, हामीले सोचेको जस्तो, हामीले चाहेको जस्तो किराँत स्वायत्त राज्य भएन, तर चाहियो के भन्दा कम्तीमा हामीले यति लामो आन्दोलन गऱ्यौँ, यो आन्दोलन किराँत स्वायत्त राज्यको लागि थियो, तर त्योभन्दा अगाडि मुलुकको परिवर्तनको लागि कुनै पनि खाले आन्दोलनमा हाम्रो सहभागिता रह्यो। त्यो सहभागिता रहेको कारणले कम्तीमा पनि राज्यको नयाँ संरचनामा यो अहिले तोकिएको टेरिटरी 14वटा जो जिल्ला छ, यो जिल्ला हामीले मागेकै भूगोल हो, त्यसमा थोरै मात्रै फरक परेको छ, 7% भूगोल मात्रै हामीले मागेको टेरिटोरीमा परेन, बाँकी सबै पर्यो। त्यसो भएको हुनाले कम्तीमा नाम राख्दाखेरि चाहिँ किराँत प्रदेशको नाम राखिदिनुहोस्। हामीले यो आन्दोलन हामीले त्यतिखेरदेखि उठायौँ र अहिलेसम्म आयौँ। मैले अघि जोडेँ, हाम्रो रमाइलो कार्यक्रम, हाम्रो जुन खालको सहभागिता हुन्छ, तर हाम्रो राज्यसँग ड्यासिङ गर्ने, हाम्रो उपस्थिति देखाउने, हाम्रो अनुहार आउने खालको, कानुनमा सम्बोधन हुने खालको आन्दोलनमा हाम्रो भूमिका निकै कम छ, हाम्रो उपस्थिति निकै कमजोर छ। अघिल्लो समयमा हामीले गरेका प्रयत्नहरू केही हदसम्म सार्थक भए, यतिसम्म सार्थक भए कि हामीले आन्दोलन गरेर लिएर जाँदाखेरि कम्तीमा हामीमाथि धरपकड भएन। त्यहाँबाट के निर्देश हुन्थ्यो भने त्यो काँडे तार हटाइदियो, एकजनाले पनि त्यहाँ कसैलाई मिसबिहेभ नगर भनेर पुलिसको, सुरक्षा निकायको माथिल्लो निकायले निर्देशन गर्थ्यो। हामीलाई त्यहाँ पिउने पानीको व्यवस्था गरिदिन्थ्यो आन्दोलनमा जाँदाखेरि। पछिल्लोचोटि अघिल्लो सरकारको समय समाप्त हुँदै गर्दाखेरि त्यहाँ 1 नम्बर प्रदेशको मात्रै नाम राख्न बाँकी थियो, त्यो नाम राख भनेर दबाब आयो राजनीतिक दलहरूबाट। यहाँको सरकार प्रमुखहरूले हामीलाई के भन्नुभयो भने हामीलाई नाम राख्नको लागि दबाब आएको छ, हामीले प्रस्ताव गर्नु नै पर्नेछ, प्रस्ताव गऱ्यौँ भने किराँत प्रदेश आउनेवाला छैन, आएन भने सदाको लागि सकिन्छ, कम्तीमा तपाईँहरू आन्दोलन गरिदिनुहोस्, हामी यसलाई स्थगनसम्म गर्न पाउँछौँ आन्दोलन कारणले भन्नुभयो। र हामी सुनसरीले मात्रै, अरू जिल्लाबाट आएको थिएनन्, सुनसरीबाट मात्रै हामीले बृहत कार्यक्रम गऱ्यौँ र त्यो 8 गते, मलाई महिना अहिले मैले भुलेँ, 8 गतेको दिन हामीले गरेको कार्यक्रमको कारणले उहाँहरूले त्यो टेबलमा प्रदेशको नामको लागि टेबल गर्न पाउनु भएन, प्रस्ताव राख्न पाउनु भएन र त्यसपछि अर्को निर्वाचन घोषणा भयो। निर्वाचन घोषणा भएको हुनाले पहिलो सरकारले नाम राख्न सकेन। म एउटा कुरा स्मरण गराउँछु तपाईँहरूलाई, हाम्रो आन्दोलन कतिसम्म प्रभावकारी भएको थियो, हामी कतिसम्म सहभागी हुँदै जाँदै थियौँ भन्दाखेरि किराँत र यायाको 10औँ राष्ट्रिय महाधिवेशन 79 सालमा भएको थियो। 10औँ राष्ट्रिय महाधिवेशन 79 होइन, अलि अगाडि होइन, 66-67 सालमा भएको थियो। त्यो महाधिवेशन गर्दै गर्दाखेरि हामीले धरानमा महाधिवेशन गऱ्यौँ। तिलक राईज्यू हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा महाधिवेशन हुँदै गर्दाखेरि सबैतिर हामीले सहयोगको याचना गऱ्यौँ, सहयोग माग्यौँ। त्यो सहयोग माग्ने सन्दर्भमा प्रपोजल हामीले नै तयार गरेका थियौँ। हामीले प्रदेश सरकारलाई, 1 नम्बर प्रदेश सरकारलाई हामीले बजेट माग गर्दाखेरि 5 लाख मागेका थियौँ। हामीलाई आशा के थियो भने 5 लाख मागिसकेपछि 2-3 लाख दिनु होला कि भन्ने थियो। तर त्यो कति माग गरेको छ भन्ने, पैसा कति माग गरेको छ भलुम भन्ने नहेरिकन मुख्यमन्त्रीज्यूले उहाँको टेबलमा बसेर 10 लाख शीर्षक मिलान गरेर 10 लाख भुक्तानी गर्नुहोला भनेर तोक आदेश गर्नु। मैले जोड्न खोजेको कुरा के हो भने किराँतीहरूको नेतृत्व हुँदै गर्दाखेरि त्यो 10 लाख चाहिँ बहानाबाट दिनुभएको, उहाँले हेर्नु भएन, मागेको 5 लाख मात्रै थियो। त्यो भित्रको प्रपोजलमा हामीले 10 लाख विनियोजन गर्दै गर्दाखेरि त्यो आन्दोलनमा अरू के बहानाबाट आन्दोलन सहयोग गर्न दिने त सरकारले हुँदैन, त्यसकारण मैले यसो गरेको भन्नुभयो। मैले जोड्न खोजेको कुरा, हामीले अघिल्लोचोटिसँग निकै राम्रो काम गर्दै थियौँ, हामी अलिअलि चुकेका छौँ पछिल्लोचोटि। हामी अहिले प्रदेशको नामाकरण अभियान अहिले पनि निरन्तर छ, यो आज भोलि नै सकिजाने टुङ्गिजाने अवस्था होइन। तर अहिलेको अवस्था कस्तो छ भने अस्ति हामीलाई 10वटा बस निःशुल्क दिनुभयो, 25,000 जिल्ला कार्य समितिले केन्द्रमा जम्मा गरेपछि, संयुक्त सङ्घर्ष समितिमा जम्मा गरेपछि 10वटा बस चाहिँ हामी निःशुल्क दिन्छौँ, जति पैसा लाग्यो भने भन्नुभयो। हामीले त्यो 10वटा बसमा मान्छे भर्ने मान्छे पाएनौँ। 5वटा बस इटहरीलाई दिएको थियो, 5वटा बस धरानमा थियो। हाम्रो अवस्था कहाँ आइपुग्यो? हाम्रो आन्दोलन वास्तवमा अरूको कारणबाट होइन, हाम्रो कारणबाट सकिँदै गइरहेको छ। त्यसो भएको हुनाले साथीहरू, आज हामी यो संस्थालाई अपग्रेड गर्नको लागि, यो संस्थालाई हामी अझ राम्रो बनाउनको लागि, यसमा भएका कमी कमजोरीलाई हटाएर राम्रो बनाउनको लागि नगर अधिवेशन गर्दैछौँ।
रूपमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय किराँत, जय किराँत, जय सुम्निमा पारुहाङ। हाम्रो अबको लक्ष्य चिन्डे डाँडामा विशाल सुम्निमा र पारुहाङको यो जय किराँत यो कोठाभित्र मात्रै गुन्जिनु हुँदैन, यो चाहिँ आफ्नो पार्टीको नेताको अगाडि पनि गुन्जिनुपर्छ। यत्रो चाहिँ हामी 36-37वटा गाडी गएर 1200 भन्दा बढी मोटरसाइकलहरू लिएर आन्दोलनमा घाइते हुँदाखेरि हाम्रो घाइते वडाबाट नेतृत्व गरेर जाने प्रतिनिधिहरू घाइते हुँदाखेरि हामी पुग्यौँ कि पुगेनौँ? तर राजेन्द्र राई रातको 11 बजीसम्म पनि पक्लीमा होस्, शान्तिनगरमा होस्, चाहे 11को ज्ञान किराँती घाइते हुँदा पनि आफ्नो गोजीको पैसा लिएर उपचार गर्ने मान्छे, किनकि म नेतृत्व। किराँत प्रदेशको आन्दोलनमा कहिले पनि मेरो खुट्टा गाउट भएन, टाउको दुखेन, पेट दुखेन। तपाईँहरूकै गाडीमा तपाईँहरूसँगै म जान्थेँ, किनकि तपाईँहरूको सुरक्षा गर्ने मेरो जिम्मेवारी। र अर्को कुरा, दुई दुईपल्ट किराँत राई केन्द्रीय कार्य समितिको आह्वानमा विराटनगरमा आन्दोलन भयो। त्यो आन्दोलनको खर्च सिङ्गो राजेन्द्र राईको सक्रियतामा भयो। त्यहाँको पानी उपाध्यक्षज्यूले भन्नुभयो प्रदेशले पानी उपलब्ध, त्यो पानी हजारौँ बोतल पानी राजेन्द्र राईको एकल प्रयासले, त्यहाँ पानी मात्रै होइन, वाइवाई पनि खाजा पनि राजेन्द्र राईकै पहलमा विदेशमा रहेका मेरा साथीभाइहरूसँग सङ्कलित रकमबाट किराँत राई याखाको केन्द्रीय कार्य समितिको दुई दुईवटा आन्दोलन थेकिदिएको। एक रुपियाँ चाहे माइकमा होस्, चाहे खाजामा होस्, चाहे पानीमा होस्, राजेन्द्र राई। किराँत राई याखा केन्द्रीय नेताहरू खालि कुन स्तरको होटलमा बस्नुभयो, त्यो कति खर्च गर्नुभयो उहाँहरूको जान्ने। तर किराँत प्रदेशको विशाल आन्दोलनको खर्च पानी जुटाउने राजेन्द्र राई, तर नाम आउँछ किराँत राई याखा केन्द्रको। त्यो किन भन्दाखेरि हाम्रो मुद्दा हो, होइन? अहिले उपाध्यक्षज्यूले भन्नुभयो आदिवासी जनजाति महासङ्घको राम मान्डुपालाई किन सेकेन्ड ब्यालेन्स गरेन? यो त अहिले मेरो कार्यकालमा लगभग उहाँ 9 वर्ष भयो, तर उहाँको समय सकिएको त योभन्दा अगाडिको नेतृत्वमा त्यतिखेर किन सुझाव दिनु भएन? अहिले हाम्रो किराँत राई याखाको केन्द्रीय निवर्तमान अध्यक्षज्यू नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ महासचिव हुनुहुन्छ, उहाँले अहिले किन कार्यविधि बनाउन सक्नु भएन कि नेपाल आदिवासी जनजाति जिल्लाको चाहिँ अधिवेशन यति समयभित्र गर भनेर? अहिलेसम्म कार्यविधि बनाउन नसकेको हुनाले र बारम्बार मैले उहाँहरूलाई चाहिँ तपाईँहरू किन अधिवेशन गर्नुहुन्न, गर्नुहोस्, म न त हामी तान्छौँ प्रतिनिधि भन्दाखेरि कार्यविधि नभएको हुनाले अधिवेशन हुन सकेको छैन। अहिलेसम्म पनि कतिवटा ठाउँमा चाहिँ 18 वर्षसम्म पनि निर्वाचन भएको छैन। त्यो कारणले त्यो चाहिँ उपाध्यक्षज्यूले हाम्रो दिवस सरलाई भनिदिनु पर्यो कि छिटो कार्यविधि बनाएर पठाऊ, म त तानिदिइहाल्छु। 21 गतेसम्म हो मेरो अधिवेशन, 20 गते तानिदिन्छु। तर हामी के त भन्दाखेरि हाम्रो पार्टीको कार्यकर्ताहरू छ सबै आदिवासी जनजातिमा होस् जहाँ होस् सेपको लागि बनाउँदैन। यस्तो यो भ्रामक कुराहरू फिजाउनुहुन्न भन्छु। अहिले इटहरीमा पनि चुनाव लागिरहेछ 21 गते, म जिल्लालाई चुनाव लाग्नुहुन्न भन्छु। त्यही कुरा छलफल छ, राजेन्द्रले किन तानेन, अरू त राजेन्द्रको खोट छैन, किन तानेन? म त तानिदिन्छु तर कार्यविधि होस्, होइन? र अर्को कुरा अहिले हो, वास्तवमा यो पालिको उमा मैले नै हो हाम्रो समुदायलाई कम उपस्थित गराएको। किन जहिले तहिले शान्तिपूर्ण भन्छ केन्द्रले ढाँट्छ, जहिले तहिले शान्तिपूर्ण भन्छ झडप गराउँछ, उपचारको पैसै पठाउँदैन, पठाउँदै पठाउँदैन राजेन्द्रको गोजीबाट। तर म यो मुद्दामा कन्भिन्स भएको नेताको हिसाबले म कन्जुसाइ गरिनँ। हो, तपाईँले कतिले पाउनु भएको छैन, हो कि भन्नु त? हामी दिन्छौँ भनेर केन्द्रले पठाउँदैन, जहिले ढाँट दिन्छ, होइन भन्नु त? हो। तर मेरो व्यवस्थापनले मेरो साथीभाइसँग मागेर पनि मैले, र म तपाईँलाई भनेको छु बारम्बार, यो सहर हाम्रोमा यहाँको व्यापार हाम्रोमा हातमा हुनुपर्छ, यहाँको राजनीतिक हाम्रो हातमा हुनुपर्छ, सांस्कृतिक व्यापकता हाम्रो हातमा हुनुपर्छ। आज मैले 5 नम्बर वडालाई मेरो एक्लो पहलमा उहाँले भनिसकेपछि कार्यपालिका बैठकबाट छुट्याइदिए। आज किन नगरले पहल गरेन? बारम्बार मैले भनेको छु, यहाँनिर चोकमा सिलमसागमा बनिरहेछ, हाम्रो स्वागत छ। मेरो व्यक्तिगत रूपमा 10,000 सहयोग छ, संस्थागत पनि सहयोग छ। हाम्रो यो नम्बरको बनाऊ यो ठाउँमा, मैले त्यो ठाउँमा भन्दिनँ। आज किन पहल भएन? आफ्नै ठाउँमा हाम्रो प्रतीकहरू बनाउनु हामी डराउँछौँ भने हामी किराँत प्रदेशको नेतृत्व गर्न सक्छौँ? त्यसले गर्दाखेरि भ्रम फैलाउनु हुँदैन। राजेन्द्र राईले नेतृत्वमा आइसकेपछि हिजो साकेला पार्क कस्तो थियो, अहिले नेतृत्व गरेर आइसकेपछि कस्तो भयो तपाईँले देख्नु भएको छैन भन्नुहोस् त? मेरो एक्लो पैसा लगाएको छु, जिल्लाको पैसा छैन, बराले खाइदियो। एक दिन 1 रुपियाँदेखि 1 लाखसम्म, 2 लाखसम्म, 4 लाखसम्म, 5 लाखसम्म दिनको पैसा पेमेन्ट गर्नुपर्ने पैसा छैन, तर काम रोकिँदैन। राजेन्द्र राई आमाको औँठी मागेर हुन्छ कि बाउको औँठी मागेर हुन्छ कि जागडी राखेर पनि मैले पेमेन्ट गरेर अहिले साकेला सांस्कृतिक बनाएको छु लाइब्रेरी। तपाईँ हाम्रो अगाडि छ। यहाँ म नगर समितिलाई पनि सुझाव दिन चाहन्छु, तपाईँहरूले गलत ट्रेन्ड गर्नु हुँदैन। तपाईँहरूको कार्यक्रममा चाहिँ सघाउने भन्ने सघाउनुको लागि राजेन्द्र राईले माग्ने त्यत्रो साकेला पार्कमा नगर सदस्य विशाल, केबिन भाइ, नितेश भाइ, विमल भाइ, ठुलो भाइ दाईहरू काम गर्दा चाहिँ एक दिन नआउने, त्यो पार्टीको हो, काङ्ग्रेसको हो, त्यो माओवादीको हो होइन नि त, त्यो सिङ्गो किराँतहरूको हो होइन। अनि बाहिर चाहिँ गलत गलत प्रचार गर्ने त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, फेरि पनि किराँत राई यायाखालाई दुरुपयोग गर्नुको निमित्त, किराँत राई यायाखालाई सशक्त बनाउनको निमित्त दोस्रोचोटि मेरो उपस्थित हुन्छ। गलत मनसायबाट गलत तरिकाले सामाजिक संस्थालाई पार्टीकरण गर्नु म एक्लै भए पनि रोक्छु, चाहे म काङ्ग्रेसको होस्, काङ्ग्रेसको गर्दा पनि म रोक्छु, अरूले गर्नु पनि म दिँदिनँ। म शालीन छु, नरम बोल्छु, तर संस्थाको हितको निमित्त म चाहिँ चोमुलुङमा जतिको अटल छु त्यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। देखि पनि राख्नु भएको छ, कहिले तपाईँहरूको जिल्लाको कुनै पनि भौतिक संरचनाहरू हेर्नुहोस् जति बनेको छ। अहिले 4 नम्बर वार्डमा मैले जग्गा छुटाउनुको लागि तयारी, 16मा याखाको लागि हेर्दैछु, 5मा 11मा त हामीले प्राप्त गरिसक्यौँ होइन केदार भाइ? हो, त्यहाँ पनि मैले 10 लाख रुपियाँ बोलेको छु, 10,000। अहिले म धरान 18को हेर्नुहोस्, धरान 18को हाम्रो साकेला थानको वाल भत्कियो, कसैको चासो छ, सक्नुहुन्छ भने त्यो वाल बनाउँदै हुन्छ 18 नम्बर वार्डले, सहयोग गरौँ, सघाउने, म 5,000 दिन्छु अहिले कहिले। कोषाध्यक्षज्यू आउनुहोस्, हाम्रो हक अधिकार भनेको त्यो भ्रम फैलाएर होइन भन्दै अब आउने यो अधिवेशनबाट मेरो स्पिडमा काम गर्न सक्ने, संस्थाको हितमा काम गर्न सक्ने, पार्टीको दबाबमा किराँत र याखालाई बन्धक बनाउन खोज्ने त्यस्तो व्यक्तिहरू बस्नुपर्छ। यदि हामीले फेरि त्यस्तो किसिमको मान्छेहरू राख्यौँ, साथीहरू राख्यौँ भने हविगत याखाको त्यति राम्रो देख्दिनँ। हाम्रो उद्देश्य दुईवटा छ। अब एउटा 1 नम्बर प्रदेश कोशी प्रदेश नामाकरण खारेज गरेर किराँत प्रदेश नामाकरण गर्ने हो, होइन त? हो। त्यतिखेर तपाईँहरूलाई चोटपटक लाग्दा पनि त्यसको जिम्मेवारी मैले लिन्छु, त्यतिको लिनु पर्यो केन्द्रीय नेताहरूले पनि, यहाँ भूगोलमा रहेकोहरूले पनि, नगरले लिनु पर्यो, आफ्नो वार्डको नेतृत्व लिनु पर्यो, हो कि भन्नु त? हो। त्यो हिसाबले अब अर्को सुम्निमा र पारुहाङ, हाम्रो केही नेताजीहरूले पैसा उठिरहेछ, सुम्निमा र पारुहाङ बनाउने विशाल कल्पनाको साथ किराँतीहरू अगाडि बढिरहेछ। अनि स्टाटसहरू लेख्छ, के लेख्छ, त्यत्रो पैसा के गरेको, फ्याक्ट्री खोल्नु नि भन्छ। हेर्नु न दिमाग। हाम्रो संस्थाको मुख्य उद्देश्य भने हाम्रो संस्कार संस्कृति, हाम्रो सम्पदाको संरक्षण प्रबन्धन गर्नु होइन, निर्माण गर्नु होइन हो। त्यसको लागि सुबुद्धि पलाओस् भन्दै यहाँबाट म शुभकामना दिँदै आउने नेतृत्व कार्य समिति चुस्त दुरुस्त र जुझारु होस् भन्दै अपेक्षा गर्न चाहन्छु। र अहिले कता कतै कुरा उठिरहेछ, राजेन्द्र राई चाहिँ योजना ल्याउने, निर्णय गर्ने, भ्रष्टाचार गर्ने। म यो मञ्चबाट कसम खान्छु, यदि मैले 1 रुपियाँ यो संस्थाको भ्रष्टाचार गरेको प्रमाणित होस् भने म झुन्डेर मर्न तयार छु। तर त्यो आरोप लाउने साथीहरूले सक्छ सक्दैन? पैसा हिनामिना गरेको आरोप लाउने साथीहरूले सक्छ? त्यो हिसाबले कसैले पनि, कोहीले पनि, तपाईँले होस् मैले होस्, कसैले पनि भ्रम फिजाउनु हुँदैन। हामी त त्यो।
तोडिने होइन, हामी जोडिने हो। हाम्रो मन भावना जोडेर हाम्रो संस्थाको हितमा दत्त चित्त लागेर अगाडि बढ्ने होइन त हजुर, हो कि होइन?
किराँत राई यायाखा धरान नगर कार्य समितिको चौथो नगर अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो नगर अधिवेशनबाट किराँत राई यायाखाले लिएको लक्ष्य उद्देश्यहरू पूर्ति गर्नको निमित्त जुझारु र क्रियाशील समिति बन्नेछ भन्ने मेरो अपेक्षा, शुभकामना र सदा चाहिँ नेपाल मगर सङ्घ र किराँत राई यायाखा बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास गर्दै पुनः चौथो नगर अधिवेशनको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ उद्घोषज्यू। आज चौथो नगर अधिवेशन किराँत राई याखाका जुन आज अधिवेशन हुँदैछ, अब हामीले धेरै बोलिराख्ने जरुरत पनि छैन, हामीले खालि शुभकामना मात्रै हो जातीय संस्थाले। त्यसो भएकोले गर्दाखेरि अझै नगर समितिलाई चाहिँ राम्रोसँगले अघि बढाउने जुन टिम तपाईँहरूले भरिसक्नु, मेरो विचारले चाहिँ गरिसक्नु भएको होला। त्यस कारणले गर्दाखेरि राम्रोसँगले यो नगर समितिलाई चाहिँ राम्रो टिम, संस्था भनेको टिम नमिलिकन हुँदैन, टिम मिल्ने खालको संस्था चाहिँ तपाईँहरूले अघि बढ्नुहोला भन्ने कुराहरू राख्दै धेरै म बोल्दिनँ, किन भन्दाखेरि समयले डाँडा काटिसकेको छ। यो शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टक्राउन चाहन्छु। धन्यवाद।
यो किराँत राई यायाखामा लागेदेखि आफूले भ्याएसम्म समय दिएर यहाँसम्म आइपुग्यो र त्यसमा यहाँहरूको साथ सहयोग बिना यो नगर समितिको कुनै पनि कार्यहरू सम्पन्न हुन सक्दैन थियो। त्यसमा यहाँहरूको ठुलो हात रहेको छ र आगामी दिनमा पनि नगर कार्य समितिले कुनै पनि योजनाहरू गर्दाखेरि यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले यो किराँत राई यायाखाको अघि विशेष अतिथि केन्द्रीय उपाध्यक्षले भनिसक्नु भएको थियो कि यो विधान बनाउँदै जाँदाखेरि नगर कार्य समितिको आवश्यकता पर्दाखेरि 2067 सालमा त्यतिखेरको तत्कालीन किराँत यायाखा जिल्ला कार्य समितिका अध्यक्ष हाम्रा आदरणीय काका सदर राईजी हुनुहुन्थ्यो। उहाँको कार्यकालमा चाहिँ तदर्थ समिति गठन गरेर यो नगर कार्य समिति अगाडि बढेको र 2070 सालमा प्रथम चाहिँ पहिलो अधिवेशनबाट चाहिँ जागीमान राई हुनुहुन्थ्यो। त जागीमान राई उहाँ फेरि पुनः फर्केर आफ्नै वडामा अहिले हुनुहुन्छ। तथापि उहाँहरूको म त्यतिखेर सदस्य कोषाध्यक्ष हुँदै म यहाँ अहिले दुई कार्यकाल अध्यक्ष रहेँ र आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै नगर कार्य समितिलाई साथ सहयोग गरेर अझ आगामी दिनमा किराँत राईको अभियानहरूमा जोडिनु हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हुन त काम गर्दै जाँदाखेरि कति कुरा चित्त बुझ्छ, चित्त बुझ्दैन, त्यो कुरा यति बेलै हो राख्ने चाहिँ होइन। तपाईँहरूले के कुरामा चित्त बुझ्दैन, अब चित्त नबुझेको कुराहरू पनि नेपाल तपाईँहरूले राख्नु सक्नुहुनेछ। त्यसकै लागि नै हामीले प्रतिनिधि पर्यवेक्षकहरू झिकाउनुको कारण त्यो कुराहरू र त्यो कुराहरू भरे बाहिर गएपछि त्यो कुराहरू तपाईँ नगरिदिनु हुन पनि म यहाँलाई अनुरोध गर्छु, किनभने हामी बिचमा एउटा गोपनीयताको कुराहरू पनि हुनसक्छ, हुन्छ। मैले कति कुराहरू देख्छु कि संस्थाभित्रको कुराहरू बाहिर खुल्लामा चाहिँ चोक चोकमा चाहिँ चिया गफमा पनि गरिरहेको देख्छु। त्यो गर्नु चाहिँ मलाई लाग्छ राम्रो लाग्दैन मलाई चाहिँ। यदि आफूले गर्नु सकिँदैन भने बरु राजीनामा दिने होइन, बरु अधिवेशनहरूमा गएर राख्ने, त्यो पनि एउटा एरिया कोठाभित्र रहेर त त्योभन्दा कोठाबाट बाहिर निक्लेपछि सकियो त्यो कुरा। तर कोठा बाहिर निस्केपछि त्यो कुराहरू चाहिँ नगरिदिनु पनि म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र त्यो कुराहरू पनि हामीले सिक्नु पनि जरुरी छ। र अघि पनि कुरा आयो यहाँ, अब जिल्ला अध्यक्ष प्रमुख अतिथिबाट पनि आयो जुन प्रतिमाहरू बनाउने कुराहरूको कुरा। हाम्रो 19मा पनि एउटा सिलाम सापमा बन्दैछ। त्यो म एउटा जनप्रतिनिधिको हिसाबले मलाई त्यहाँनिर धेरै दबाब आए। म फेरि किराँत यायाखा नगर अध्यक्ष दिउँ, सिफारिस दिउँ, बाटो साँघुरो भए त एक्सिडेन्ट हुने डर। यदि हामीले सल्लाह पनि दिउँ, यदि बनाउन सकिन्छ भने कुनै पनि पार्कमा लगेर बनाउन, भोलि गएर त्यो सिलामसारमा अथवा कुनै पनि हाम्रो किराँत राईको प्रतीकहरू बाटोको बिचमा बनाउँदाखेरि कसैले त्यहाँनिर सेल्फी खिच्नु अथवा कुनै दुर्घटना भयो त्यसको जिम्मेवारी को हुने? यदि हामी बनाउन सकिन्छ भने जस्तै अहिले सुम्निमा पारुहाङको चाहिँ प्रतिमा बनिँदैछ, त्यस्तो ठाउँतिर बनाऊ। कुनै पनि पार्कमा चाहिँ बनाइन्छ भने त्यो पार्कहरूमा जाउँ। हामीले हरियाली सामुदायिक वनसँग पनि हामीले भन्यौँ, हरियाली सामुदायिकमा ठाउँ पनि दिने भयो, तर उहाँहरू मान्नु भएन, त्यही बाटोमै बनाउने भयो। अहिले बाटोमा बनाउँदै तपाईँले देख्नुहुन्छ 19 नम्बर वार्डमा किराँतेश्वर स्कुलको छेउमा अहिले त्यहाँ ठुलो गाडी छिर्दै छिर्दैन। उहाँहरूको जातिभित्र पनि त्यस्तो एउटा चाहिँ विवाद आउँदाखेरि पनि उहाँहरूले ठहराएरै छोड्नुभयो। ती कुराहरूमा के गलत के सही भन्ने कुराहरू तपाईँ हाम्रो समुदायले पनि त्यो कुराहरूमा मनन गरौँ भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र कुनै पनि काम गर्दै जाँदाखेरि त्यही हो हैन। अब मलाई त सबभन्दा कुरो त प्रेसर आएको चाहिँ किराँत आएका नगर अध्यक्ष पनि, अब वडाको पनि जनप्रतिनिधि, तपाईँहरूले सिफारिस गर्नुपर्छ भनेर वडामा पनि आउँछ हैन। अब जातीय संस्थाहरू, अब यहाँनिर हामीले योभन्दा अगाडि पनि एउटा समितिको 13को किराँत राईका 13 नम्बरको चाहिँ पत्रमा चाहिँ नगर कार्य समिति धरान नगरपालिकामा चाहिँ एउटा निवेदन पारेका छौँ, जुन एउटा प्रतिमा बनाउने भनेर। त्यो बनाउँदाखेरि अलिकति सोच विचार गर्नु, म कुनै विरोधी चाहिँ होइन, विरोध चाहिँ गरेको होइन। त्यो गर्दाखेरि हाम्रो समाजप्रति चाहिँ के दृष्टिकोण रहन्छ भन्ने कुरा होइन। जस्तै अब यहाँ सामुदायिक वनहरू छ, पिकनिक स्पटहरू छ, ती पिकनिक स्पटहरूमा बरु हाम्रो त्यो प्रतीकहरू बनायो भने त्यहाँ घुम्न आउने खेल्न आउनेहरूमा चाहिँ धेरैले त्यो देख्छ होइन, त्यहाँबाट धेरै कुराहरू सिक्नु पनि सक्छ मलाई लाग्छ। जस्तै हाम्रो साकेला पार्कमै छ, हरियाली सामुदायिक यालम्बर पार्क छ होइन, पर चाहिँ अब हाम्रो 15कै चाहिँ नि साकेला पार्क छ होइन। यस्तो कुराहरूमा पनि हामीले उहाँहरूको ठाउँहरू मागेर त्यतातिर पनि गयौँ भने जहाँसम्म लाग्छ भोलिको दिनमा हाम्रो किराँत राईको हाम्रो किराँत राईहरू चाहिँ अलिकति सचेतै रहेछौँ है, मूर्ख रहेनछौँ भन्ने कुरा पो हुने हो कि होइन। र यो पछिल्लो समयमा जुन हाम्रो आन्दोलनको कुराहरू पनि यहाँ आयो, हामी किराँत प्रदेश कोशी प्रदेशलाई चाहिँ खारिज गरेर किराँत प्रदेश नामाकरण गर्नुपर्छ भने हामी किराँत राईहरूको त त्यो सहमतै छौँ हामी सबैजना होइन, 100% हामी त्यसमा त एकबद्धतै छौँ। तर संयुक्त आन्दोलनमा जाँदाखेरि कोशी प्रदेश नाम खारिज गरौँ, नाम के राख्ने भन्ने क्वेसन आउँछ, जिम्मेवारी व्यक्तिलाई पनि आउँछ, राजनजीलाई पनि आएको होला, केन्द्रलाई पनि आएको, मलाई पनि आउँछ, के राख्ने नाम छैन। अहिले तत्कालको नाम मात्रै गर्ने, नराम्रो त गर्नुपर्ने होला नि त, फेरि नाम खारिज गरेर त क्लियर हुनु पऱ्यो क्या। हामी यस विषयमा चाहिँ हामी बिचमा क्लियर छैन, हामी दोधारमा, त्यही भएर हाम्रो अभियानहरू तुइँदै गएको हो कि यतातिर पनि मनन गर्ने हो कि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। क्लियर हुनु पऱ्यो। हाम्रो त किराँत राईको त क्लियरै छ। हामी कि त अब हामीले यहाँ भन्छौँ किराँत कोशी प्रदेश नाम खारिज गर्ने, किराँत प्रदेश अलिक घोषणा नगर्ने है भनेर चाहिँ हामीले सिकाएर पठाएको छ। तर उता चाहिँ अरू समुदायकोले के गर्छ त, किराँत प्रदेश आफ्नो नाम जे राख्नु त्यो नाम घोषणा गरेर हिँडिसक्नु भएको छ। अनि हामी चाहिँ खेलौना हो र होइन। यो कुराहरूमा चाहिँ हामी मनन गरौँ र आगामी दिनहरूमा पनि यसरी नै हामी साथ सहयोग गरेर अगाडि। र म यो संस्थामा रहौँला नरहौँला, तर म बाहिर बसेर भए पनि म यहाँलाई साथ सहयोग गर्ने नै छु, गर्दै पनि आएको छु। आफू क्षमतालाई आफ्नो दक्ष क्षमता भ्याएअनुसारको समय दिने नै छौँ भन्दै आजको यस चौथो नगर अधिवेशनको खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्दै।